गएको अरे अनि कुलर नि, कुलर। धुलाबारीको एकदम धेरै गर्मी भएर कुलर लिनु हिँडेको हामी, होइन?
कुलर मसँग एउटा छन् 10,000को, एउटा छन् 12,000को, एउटा 14देखि लिएर मसँग।
मुनि राखेर लानुहोस् न। यसमा अरू कलर छैन? कलर? मलाई कलर चाहिँ यो मन पर्यो नि त।
त्यो कलरमा हेर्दा प्लास्टिकको चिजले त राम्रो हुँदैन तपाईँ।
त्यो होइन कि सेतो कलर चाहिँ छिटो मैला हुन्छ भनेर क्या।
कलर सेतै नै आउँछ।
को नि है? यो चाहिँ किन फेरि अर्को कलरमा आयो त्यसो भए?
प्रायः सेतैमा आउँछ, मैले भने नि। यो 90% सेतो आउँछ भने 10%
यो लगिहाल्नु।
त्यो यो बाहिरै राखौँ कि दाइ? यहीँनिर राखौँ, अहिले मिलाउँ न। पहिले चाहिँ धेरै गर्मी भयो यसपालि। धुलाबारीमा एकदम गर्मी बढेको कारणले चाहिँ हामीले आज घरमा कुलर ल्याएको छौँ। त्यो पनि दुई दुईवटा कुलर हुन्डाईको, एउटा चाहिँ माथि हलमा, हलको लागि चाहिँ ठुलो लगाएको छौँ, अनि बाबाको रुमको लागि पनि एउटा सानोबाट लगाइदिएको छौँ। गर्मी एकदमै धेरै गर्मी बढेको छ। पहिले त्यति धेरै गर्मी लाग्थेन, यसपालि त पङ्खाको हावाले एकदमै नभ्याउने भएको छ। अनि यो त मजाले गुड्केर आउँदो रहेछ त।
त्यसको चाहिँ चक्का फिट गरेको छ कि।
ए, त्यसको त्यो अर्कोको चाहिँ गरेको छैन दाइ?
यो चाहिँ कहाँ राख्ने?
यो चाहिँ यता भित्र, यो चाहिँ सानोबाट हो, यो चाहिँ बाबाको लागि।
चलाएर देखाइदिनुपर्छ।
हजुर।
पानी पो अब।
पानी अञ्जली, लु पानी लाउ त बकेटमा।
टन्नै पानी।
पानी हाल्नुपर्छ।
अँ, टन्नै हाल्नु। चिसो पानी। फ्रिजको पानी चाहिँ भए अझ राम्रो हुन्छ है, चिसो।
आइस हाल्दा चाहिँ के हुन्छ? मुनि आइस पनि हाल्दा हुन्छ?
झन् राम्रो।
पहिले त यस्तोमा परालहरू आउँथ्यो के दाइ?
अँ, होइन, मेरोमा भएको चाहिँ पराल, कुनै कुनैमा पराल हुँदो रहेछ, कुनै यो राखेको छ, कुनैमा चाहिँ।
अब कुलर लाएर मात्रै त भएन होला, यहाँ कहाँ एडजस्ट गर्ने, कसरी राख्ने, त्यही भएर यहाँ रुमको पनि धेरै चेन्ज गर्नु पर्यो। अनि हामीले चाहिँ यहाँनिर अरू सामानै राखेको थियो यहाँ, अनि त्यही भएर यहाँ सामान पनि सबै यता र उता गर्नु पर्यो। यहाँ आयो यो सामान, त्यहाँ कुलर भएको ठाउँको सामान चाहिँ हामीले यहाँ सारेको छौँ। यस्तो भयो, एउटा सामान आउँदा कतिवटा कुरा चेन्ज गर्नुपर्ने भयो। यहाँ अहिले चाहिँ हामीले अनि यो तरिकाले चाहिँ रुमको डेकोरेसन चेन्ज गरेको छौँ। एउटा कुलर चाहिँ यहाँ माथि हलमा राख्यौँ, अनि अर्को सानो कुलर चाहिँ बाबाको रुममा राखिदिएको छौँ। बाबालाई गर्मी हुन्छ भनेर सानो कुलर चाहिँ। हामी राति सुत्दा शीतलमा सुत्ने होइन बाबा नि? मामु छोरा छोरी चाहिँ अब यहीँ सुत्नुपर्छ बाबु, भित्र त फेरि गर्मी नै हुन्छ। अनि हामीले कुलर पनि किन्यौँ। अब यो वर्ष साह्रै गर्मी छ, यो वर्ष चाहिँ साह्रै गर्मी लाग्यो, बुढेसकाल लागेर हो कि किन हो, साह्रै गर्मी छ यो वर्ष। अनि यहाँ मैले यो भित्र टेबल थियो, त्यो टेबललाई निकालेर मैले यहाँ फुलहरू राख्नुको लागि यहाँ सजाइदिएँ। लु हेर्नुहोस् साथीहरू, घाम यस्तो धेरै घाम चर्को लागेको छ। दिउँसो यो बोट बिरुवाहरू सबै ओइलिन्छ, सबै मर्छ। अनि राति पानी हाल्यो भने मात्रै फेरि बिहान फुलहरू अलिकति ताजा हुन्छ, नभए त बिचरा फुलहरू सबै ओइलिएर ओइलिएर हुन्छ। गर्मी, साह्रै गर्मी बढेको छ। अनि आज हामीले यहाँ यो भित्र सो प्लान्ट पनि भित्र लगाएको छौँ, अक्सिजनहरू मिलोस् मजाले भनेर। अब भरे फेरि यो गर्मीले गर्दा मर्ने हो कि। मलाई चाहिँ रुमको डेकोरेसन चेन्जहरू गरिबस्नु मन लाग्छ, त्यही भएर यसपालि हामीले यसरी चेन्ज गऱ्यौँ रुमको। यहाँको प्राइजहरू चाहिँ धुनुको लागि राखेको छ, मैला भइरहेको थियो। अनि यहाँनिर हाम्रो बाबाको चाहिँ फोटोहरू नयाँ बनाइदिएर यसरी राखिदिएको छ। अब आज राति चाहिँ हामी यहाँनिर अनि यहाँ मुनि बिस्तारा लगाएर अब हलमा सुत्ने। अब यो एकदम गर्मी छ नि त, भित्र त साध्य हुँदैन। अनि मम्मीको फोटो अहिले हामीले यहाँनिर राखेको छौँ, यहाँनिर। अनि यस्तै छ साथीहरू, गर्मीले बेहाल छ, कहीँ बाहिर निस्किनु सकिएको छैन, बाहिर गएर भिडियो बनाउनु सकिएको छैन साथीहरू। आजको नयाँ उन्नति प्रगति भनेको चाहिँ आफ्नो आफ्नो हस्बेन्डको कमाइले यसपालि जोडेको सम्पत्ति भनेको चाहिँ हाम्रो यो कुलर हो है साथीहरू। यो कुलर अनि मुनि बाबाको रुममा एउटा कुलर छ। यस्तै छ साथीहरू, गर्मीले एकदम बेहाल भएको छ। हेर्नुहोस्, गर्मीले गर्दा केही लगाउन सकिँदैन, सबै घमौरा आएर पासेर हुन्छ। अनि यस्तै छ अहिलेको स्थिति हामीहरूको। हस् त साथीहरू, आजको लागि यति नै। बाई।